नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। संविधान जारी भएपछि आर्थिक विकास र लगानीको वातावरण बन्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। स्वदेशी उद्योग र उत्पादनको प्रवर्धनमा जोड। नेपालमा गलैँचा उद्योगको अवस्था खस्कँदै गएको उद्यमी व्यवसायीहरूको गुनासो। निर्यात प्रवर्धनका निम्ति सरकारले ध्यान नदिएको व्यवसायीको भनाई। तराई बन्दका कारण उद्योगी व्यवसायीहरू चिन्तित। प्रभावित जिल्लाका प्राय उद्योग व्यवसायीहरू ठप्प। भूकम्प पीडित जनताको सहयोगार्थ पर्यटन प्रवर्धन संस्थाहरूले विभिन्न देशहरूमा नेपाली सांस्कृतिक फेस्टिभलको आयोजना गर्ने पर्यटन प्रवर्धनमा जोड। र साताको पहिलो दिन आइतबार शेयर बजारमा वृद्धि देखियो। शेयर कारोबार 15 अङ्कले माथि उक्ल्यो। कारोबार रकममा पनि वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधान जारी भएपछि आर्थिक विकास र लगानीको वातावरण बन्ने बताउनु भएको छ। स्वदेशी उद्योग र उत्पादनको प्रवर्धन गर्न सरकारले आवश्यक वातावरण र नीति नियम बनाउनु पर्ने उहाँको कथन छ।
आइतबार काठमाडौँमा केन्द्रीय गलैँचा उद्योग संघको 16 साधारण सभामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गलैँचा उद्योगको निर्यातलाई वृद्धि गर्न सरकारले आवश्यक वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। स्वदेशी उद्योग र उत्पादनको प्रवर्धन गर्न सरकारले आवश्यक वातावरण र नीति नियम बनाउनुपर्ने उहाँको भनाइ थियो। नेपाली कच्चा पदार्थ र स्वदेशी सिपमा आधारित गलैँचा उद्योगलाई प्रमुख निर्यातजन्य उद्योगको रूपमा विकास गर्न सक्नुपर्ने नेता नेपालको धारणा थियो।
कसरी त्यो गुत्थी सुल्झाउने भन्ने कुरामा लागेका छौँ। अब हाम्रो ध्यान आर्थिक विषयवस्तुहरूका विषयमा केन्द्रित हुनुपर्दछ। कसरी हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने, हाम्रा निर्यात योग्य सामग्रीहरू हाम्रो मुलुकमा के के छन्, लाभका तुलनात्मक रूपमा लाभका क्षेत्रहरू कुन कुन छन्, आयात प्रतिस्थापन गर्नुपर्ने उद्योगहरू कुन कुन छन्, आइटमहरू कुन कुन छन्, र ती प्रत्येक आइटमहरूलाई लिइकन, निर्यातका प्रत्येक आइटमहरूलाई लिइकन हामीले त्यसको सामग्रिक पक्षहरूमा अध्ययन छलफल गरिकन अनि राज्यले के कति सुविधा कसलाई प्रदान गर्नुपर्ने हो, किन त्यसको बहुआयामिक त्यसको महत्त्व छ, मैले भन्नै पर्दैन।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले उद्योग व्यवसाय सञ्चालन गर्न सरकारले औद्योगिक वातावरण बनाइदिनुपर्ने बताउँदै उद्योग व्यवसायलाई कुनै पनि राजनीतिक पार्टी र समूहले निशाना बनाउन नपाइने जिकिर गर्नुभयो।
कुनै पनि दलले आर्थिक क्षेत्रसँग जोडिएको एउटा पनि विचार आफ्नो तर्फबाट राखेनन् भने यहाँका राजनीतिक दलहरू आर्थिक क्षेत्रसँग कति आफ्नोलाई त्यस आर्थिक क्षेत्रप्रति कति चिन्तित छन् भन्ने कुरा त्यसबाट बुझिन्छ। उहाँहरूलाई राजनीति बाहेक आर्थिक क्षेत्रसँग कुनै सरोकार छैन। मैले यस्तो कडा शब्दमा बोल्दाखेरि यो वास्तविकता हो, किनभने अहिले आउने संविधानको मस्यौदामा हाम्रा केही कुराहरू राख्नलाई हामीले कति प्रयास गर्नु पर्यो।
केन्द्रीय गलैँचा उद्योग संघका अध्यक्ष शम्भु शेर्पाले नेपाली गलैँचा उद्योगको खस्कदो अवस्थाप्रति सरकार र सरोकारवाला निकायहरू गम्भीर नभएको बताउनुभयो। गलैँचालाई नेपालको प्रमुख निर्यातजन्य उद्योगको रूपमा विकास गर्न सक्नुपर्ने उहाँको कथन थियो। नेपालको प्रमुख निर्यातजन्य उद्योगको रूपमा पहिचान बनाएको गलैँचा उद्योगको अवस्था कमजोर रहँदा पनि सरकारले नेपाली गलैँचा उद्योगको प्रवर्धन गर्न नसकेको व्यवसायीहरूको गुनासो रहँदै आएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष लोकमान्य गोल्छाले सरकारले निजी क्षेत्रलाई सहयोग नगरेको गुनासो पोख्नुभयो। त्यसैगरी नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष सुरेश प्रधानले गलैँचा क्षेत्रमा उचित किसिमको जनशक्तिको आवश्यकता रहेको बताउनुभयो। गलैँचा उद्यमी तथा व्यवसायीहरूले गलैँचा उद्योगको अवस्था खस्कँदै गएकोले यस उद्योगलाई प्रमुख निर्यातजन्य उद्योगको रूपमा विकास गर्न सक्नुपर्ने बताउनुभयो।
नेपालमा गलैँचा उद्योगहरू खस्कँदै गएको गुनासो गर्दै उद्यमी व्यवसायीहरूले गलैँचाको खस्कदो अवस्थालाई सुधार गर्न सरकारले उचित नीति नियम ल्याउन नसकेको भनाइराखेका छन्। गलैँचा उद्योगीहरूको यही भनाई आजको बिजनेस बक्स पप।
वास्तवमा जति पनि नेपालको उद्योग जुन छ, यसमा उद्योगहरूमा जुन गलैँचा उद्योग चाहिँ अति पुरानो हो। यो आफ्नो एउटा ट्रेडिसनल एउटा चाहिँ आर्ट देखाउने माध्यम पनि हो। यसलाई राज्यले अलिकति व्यवस्था गरेकै जस्तो लाग्छ र पोलिटिकल पार्टीहरूले पनि आफ्नो एउटा चाहिँ राजनीति गर्ने एउटा थलो रूपमा बनायो हुनाले यो सम्पूर्ण मजदुरदेखि लिएर सबै राजनीतिक पार्टीहरूको चाहिँ एउटा स्थान बनायो हुनाले यसलाई अलिकति नकारात्मक प्रभाव पर्यो। यसलाई वास्तवमा यो क्वालिटीलाई अलिकति कम्प्रोमाइज गरेर अनहेल्दी कम्पिटिसन भएको कारणले गर्दाखेरि यो तल खस्किनु मुख्य कारण हो। र यसको लागि माथि उठाउनको लागि सर्वप्रथम त एउटा चाहिँ फर्स्टमा स्टेटले नै त्यस्तो किसिमको बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ जसबाट एउटा इनर्जेटिक एउटा चाहिँ इन्टरप्रेनरहरूलाई यहाँ चाहिँ सहुलियत र चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ निश्चित रूपमा पुनः जुन पुरानो चाहिँ स्थानमा चाहिँ पुनः ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
अब यसलाई यो मजदुरको समस्यालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्नेछ। के गरेर चाहिँ नेपालबाट बाहिरमा यो काम गर्ने मान्छेहरू चाहिँ बाहिर मलेसिया, कतार कहाँ कहाँ यो जाँदैछ नि, त्यसलाई सब रोक्नुपर्ने मेन समस्या त्यो देख्छु। अनि राज्यले पनि यसबाट ध्यान दिनु पर्यो।
व्यवसायिक तर्फबाट गर्नुपर्ने त अहिलेसम्म हामीले गरिरहेछौँ। राज्यको तर्फबाट गर्नुपर्ने जुन इन्सेन्टिभको कुरा छ, अब अन्तर्राष्ट्रिय बजार नेपालमा पनि प्रवर्धन गर्नुपर्ने जुन अब इन्टरनेसनल त्यो अब व्यापारीहरूलाई नेपालमा अन्तर्राष्ट्रिय स्तरको जसरी जर्मनको अब मेला, अब अमेरिकाको मेला जस्तै नेपालमा पनि आयोजना गरेर बाहिरहरूलाई यहाँ निःशुल्क एयर टिकट, लजिङ, फुडिङदेखि लिएर सबै त्यो गरेर यहाँ चाहिँ अब सबैले बोलायो भने यो अझै बढ्न सकिन्छ। सबभन्दा त यहाँ हाम्रो एम्बेसीहरू छ नि, जुन जुन देशको हाम्रो एम्बेसी छ, एम्बेसी मार्फत त्यहाँ एकदम बजार प्रवर्धन गर्नुपर्छ। त्यहाँ अब विज्ञापन गरेर हुन्छ कि कसरी हुन्छ, त्यहाँ बजार खोज्नुपर्छ।
यो नेपाली कार्पेटको डिमान्ड विश्व बजारमा एकदम धेरै ठुलो छ। यसलाई विगतको तुलनामा अहिले यो देशको इन्भाइरोमेन्ट सारा कारणले गर्दाखेरि चाहिँ यसको निर्यात चाहिँ गिर्दो अवस्थामा छ। यसलाई माथि उकास्नको लागि अब यो निजी क्षेत्रले मात्रै एक्लो प्रयासले सक्दैन। यसमा राज्यको तर्फबाट चाहिँ ब्याक फोर्स चाहिँ अब यो चाहिने हुन्छ। त्यसको लागि अब राज्यको तर्फबाट कार्पेट सेक्टरलाई दिने फ्यासिलिटीहरू दिएर र निजी क्षेत्र र यो राज्य मिलेर हातमा हात र काँधमा काँध मिलाएर चाहिँ अघि बढ्यो भने पक्कै पनि यो कार्पेट उद्योग हिजोको स्थितिमा पुर्याउन चाहिँ सम्भव हुन्छ।
भूकम्पले सबभन्दा भनौँ न हाम्रो चाहिँ एउटा अब व्यवसाय चाहिँ अलिक टहरामा हुने कारणले चाहिँ भौतिक क्षति चाहिँ त्यति भएन र आर्थिक क्षति चाहिँ कस्तो किसिमले भयो भने जुन बुनकरहरू हाम्रो विभरहरू थिए उनीहरू चाहिँ गाउँका भए सबै सिन्धुपाल्चोक दोलखादेखि लिएर यी धेरै असर परेको ठाउँ भएको हुनाले उनीहरू आफ्नो पुनर्निर्माण अथवा अब घरको परिवारसँगको कारणले उहाँ जानुपर्ने भएकोले र यहाँ बुनकरहरूको चाहिँ अहिले एकदम सर्टेज छ र असर परिरहेको छ।
Nepalese Festival Private Limited, Away Road Company Korea, Shruti Sangeet Vidyalaya र नेपाल पर्यटन बोर्ड तथा नेपाल ट्रेकिङ एसोसिएसन अफ नेपालको आयोजनामा दक्षिण कोरिया र जापान, थाइल्यान्डमा पर्यटन प्रवर्धन गर्न सांस्कृतिक कार्यक्रमको आयोजना गरिने भएको छ। तराईमा लगातार भइरहेको मधेसी मोर्चाको आन्दोलनका कारण यतिखेर तराईका विभिन्न जिल्ला प्रभावित भएको छ। प्रभावित जिल्लामा उद्योग व्यवसायीहरू ठप्प प्राय रहेका छन्। बन्द हडतालका कारण बढी प्रभावित रहेको पर्सा, मोरङ र सुनसरी जिल्लाका व्यवसायीहरू मारमा परेका छन् र यस्तै अवस्था रहने हो भने व्यवसाय ठप्प हुने उनीहरूको भनाइ छ।
बन्दले निकै नै गाह्रो पारेको छ। सर्वसाधारणदेखि लिएर व्यापारीहरू, व्यवसाय गर्ने सबैलाई नै गाह्रो पारेको छ। त्यसमाथि पनि हामी त व्यापारी हो, व्यापारीलाई बन्दको पीडा कति कस्तो हुन्छ भन्ने कुरा त्यो व्यापारीलाई नै थाहा हुन्छ।
त्यस कारण जति सक्दो यो बन्दलाई सरकार पक्षले पनि र आन्दोलनकारीहरूले पनि यो बन्दलाई चाहिँ कमसेकम बन्दको स्वरूपहरू चेन्ज गर्ने वातावरणहरू बनाइदियो भने, स्कुलहरू लगाइदिने वातावरण बनायो भने, यातायात चल्ने यो बजार कल कारखाना खोल्ने वातावरणसम्म बनाइदिन।
व्यापार बन्द गरेर सटर लगाएर सटर भाडा तिर्नु परेको अवस्था छ। नजिकै गरेको चाडबाडमा पनि अब तपाईँको लोकल मान्छेलाई त पारीबाट जोगाउन ल्याउन सहज थियो, त्यो पनि अब अहिलेको परिस्थितिले गर्दाखेरि उता पनि जान सक्ने अवस्था छैन। त्यसले गर्दा हरेक क्षेत्र तहस नहस छ।
यस्तो जुन झेल्नु परिरहेको छ व्यापारीलाई र सर्वसाधारणलाई, अब बिस्तारै बिस्तारै चाहिने जुन किसिमबाट प्रशासनले 7 घण्टा कर्फ्यूमा ढिला गरेको छ, अलिअलि राहत जुन दिएको छ, त्यो राहतलाई निरन्तर बढाउँदै केही दिनभित्रमा यो कर्फ्यूलाई अन्तिम रूप दिन, यसलाई कर्फ्यू नै अब हटाउने हाम्रो विचार छ र हाम्रो चाहिने यो कर्फ्यू अब आवश्यक छैन।
बन्द चाहिँ गर्ने चाहिँ सिस्टम लाई चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने व्यापार व्यवसाय देशको आर्थिक चाहिँ अर्थतन्त्रमा चाहिँ यो बन्दले धेरै ठुलो प्रभाव परिरहेको छ।
चौतर्फी समस्या आएको छ। तपाईँको कहीँ जानु पर्यो, बिरामी भयो, आज बजारमा सम्पूर्ण चिजको अभाव हुँदै गइरहेका छन्। रासनको अभाव भइरहेछ। रासन अभावले गर्दा मूल्य वृद्धि भइरहेका छन्। व्यापारीहरू, जनताहरू सबै मार्गमा परिरहेका छन्।
अब यो बन्द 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 भइरहेको छ होइन, हुनसक्छ एउटा एउटा उद्देश्य होला, तर उद्देश्य प्राप्ति गर्नका लागि पनि धेरै प्रकारको तरिकाहरू हुन्छ हामीले देखेको। अब हामी उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध छौँ। अब हामीहरूले कुनै प्रकारको नराम्रो उहरू गरेको छैनौँ होइन, अब व्यापारीहरूलाई आह्वान पनि गरेको छैन, केही पनि गरेको छैनौँ। तर अब आफैले उपभोक्ताहरू स्वयं बन्दकर्ताहरूले पनि यो कुरा बुझ्नु पर्यो। राष्ट्र निर्माणको लागि हामी सबै जुट्नुपर्छ भन्ने त सबैलाई थाहा छ, तर आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि सबै अरूको चाहिँ नैसर्गिक अधिकारलाई पनि हनन हुँदै जाँदैछ कि भन्ने कुरो चाहिँ बुझ्नु पर्यो।
कन्टिन्यू रूपमा जुन बन्दले गर्दाखेरि चाहिँ धेरै असर परिरहेको छ होइन। व्यापार व्यवसाय एकदमै ठप्प हुने अवस्थामा छ। अब मेरो रेमिटान्स हो होइन, जुन रेमिटान्स विदेशबाट आउनुपर्ने त्यो आइरहेको छैन र आए पनि हामीले चाहिँ होइन त्यो ट्रान्जेक्सन दिन सकिरहेको छैनौँ र खर्चको अभावमा धेरै परिवारहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको कुराहरू आइरहेको छ होइन। धेरै नै अप्ठ्यारो परिरहेको छ यो बन्द अवस्थाले गर्दा।
लगातारको बन्दका कारण आफ्नो व्यवसायसँगै दैनिक जीवन पनि प्रभावित बन्दै गएपछि तराईका उद्योगी व्यवसायीहरू चिन्तित बन्न पुगेका छन्। तराईमा बन्दका कारण अस्पताल तथा अन्य सार्वजनिक निकायका कार्यालयहरू समेत प्रभावित बनेको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल उद्योग परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्न्यातले राजनीतिक अस्थिरता एवं बन्द हडताल जस्ता गतिविधिको कारण निजी क्षेत्र बढी मारमा परेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजको नवनिर्वाचित कार्य समितिको स्वागत गर्दै अध्यक्ष बस्न्यातले बताउनु भएको हो। नेपाल उद्योग परिसंघका अध्यक्ष नरेन्द्र कुमार बस्न्यातले राजनीतिक अस्थिरता एवं बन्द हडताल जस्ता गतिविधिको कारण निजी क्षेत्र बढी मारमा पर्ने गरेको बताउनु भएको छ। अध्यक्ष बस्न्यातले राजनीतिक अस्थिरता एवं बन्द हडताल जस्ता गतिविधिको कारण निजी क्षेत्र बढी मारमा पर्ने गरेको बताउनु भएको हो। सेजनका अध्यक्ष गोकर्ण अवस्थीले मुलुकको राजनीतिक अवस्था थप अस्थिर हुँदा आर्थिक क्षेत्रमा समेत असर पर्न गएकोले यसलाई जोगाउन सेजनबाट सक्दो सहयोग गर्ने बताउनुभयो। उद्यमी व्यवसायीहरूले राजनीतिक अस्थिरताको कारण मुलुकको अर्थतन्त्र कमजोर हुँदा पनि राजनीतिक नेतृत्व गम्भीर नभएको बताउनुभयो। म्याग्दीमा उत्पादित अल्लोको कपडा जापान निकासी हुन थालेको छ। विदेशबाट कपडाको माग आउन थालेपछि बेनी नगरपालिका वडा नम्बर 4 हाडेभिरमा हिमाली अल्लो कपडा उत्पादन लघु उद्यमी समूहका सदस्यहरूलाई भ्याइ नभ्याइ भएको छ। एक रिपोर्ट।
अल्लो पुवालाई प्रशोधन गरेर त्यसको धागोबाट तयार पारिने अल्लोका कपडा, कोट, झोला, पर्स, सल र स्वेटर बनाउनका लागि जापानबाट राम्रो माग आउन थालेपछि यहाँका उद्यमीहरूमा उत्साह थपिएको छ। यस वर्ष मात्र करिब 2000 मिटर अल्लोको कपडा जापानी व्यापारीहरूले खरिद गरेर लगिसकेको समूहकी अध्यक्ष विष्णु गुरुङले बताउनुभयो। यसबाट 10 लाख रुपैयाँ आम्दानी भएको गुरुङले जानकारी दिनुभयो।
सम्पूर्ण महिलाहरू मिलेर हामीले चाहिँ आत्मनिर्भरको लागि हामीले चाहिँ झोलाहरू उत्पादन गर्ने अनि नेपाली विदेशी पाहुनाहरूलाई चाहिँ बिक्री गरेर आय आर्जन बढाउने अनि गाउँमा हुने विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हाम्रो समूहबाट भएको मुनाफाले चाहिँ अलिकति माथि उठाउने प्रयास गरिरहेका छौँ। अनि हाम्रो गाउँमा महिलाहरूले आलु उत्पादन गरेर बिक्री गर्ने, तरकारीहरू बनाउने, हाम्रो समूहले खेर गइरहेको अहिलेको प्लम आरुबहराको जामहरू बनाएर स्वदेशदेखि विदेशसम्मको पाहुनाहरूलाई चाहिँ चखाउने गरिएको छ। र हामी चाहिँ अर्काको भरमा नबस्ने, महिलाहरूले चाहिँ आत्मनिर्भरको लागि आफै जुट्नुपर्छ भन्ने चाहिँ हाम्रो पूर्ण भावना लिएर हामी चाहिँ जागरुक भइरहेको।
बलियो, टिकाउ, जाडोमा न्यानो र गर्मीमा शीतल हुने अल्लोको कपडा जापानका साथै काठमाडौँ र पोखराको स्वदेशी बजारमा समेत बिक्री हुँदै आएको छ। गुरुङसँगै आफ्ना छोराछोरीलाई पढाउनका लागि विभिन्न गाउँबाट सदरमुकाम झरेका महिलाहरूले हाँडेभिर स्थित साझा सुविधा केन्द्रमा अल्लो प्रशोधन गरी धागो र कपडा उत्पादन गर्दै आएका छन्। समूहमा 7 जना महिलाहरू आबद्ध छन्। 1 मिटर अल्लो कपडा 500 रुपैयाँका दरले बिक्री हुने गरेको संगम म्याग्दीका अध्यक्ष दीपक पौडेलले बताउनुभयो। कपडा उत्पादनसँगै गुणस्तर वृद्धि गर्दै लैजाने योजना बनाएका उद्यमीहरूले धागो बनाउनका लागि अल्लोको पुवा अभाव भएको बताएका छन्।
मैले साथीहरूलाई कसैलाई सिकाएको थिइनँ। अनि फ्रान्सको एउटा एलिजा भन्ने गोरेनी आएर समूह के नकुहिने चिज के हुन्छ एउटा समूह गठन गरौँ भनेर अनि त्यो गोरेनी सरहरूसँग सहयोग मागेर कसरी हुन्छ हामीले यस्तो समूह गठन गर्ने भनेर सुरुवात गरे।
उच्च पहाडी क्षेत्रको जंगलमा पाइने चाल्ने सिस्नो भनेर चिनिने अल्लोको पुवालाई प्रशोधन गरेर तयार गरेको धागोबाट कपडा बनाउने गरिएको छ। गाउँलेले जंगलबाट संकलन गरेको पुवालाई प्रशोधन गरी बनाएको धागो प्रति किलो 1000 रुपैयाँका दरले खरिद गर्ने गरेका छन्। 1 किलो धागोबाट 5 मिटर कपडा बनाउन सकिन्छ। कपडा बनाउन थालेपछि जंगलमा खेर गइरहेको अल्लो पुवा उपयोगमा आएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
तराई लगायत देशभर भइरहेको बन्द हडतालका कारण पोल्ट्री क्षेत्र तहस नहस बन्दै गएको भन्दै तत्काल निकास खोज्न सम्बन्धित निकायसँग माग गरेका छन्। तराई क्षेत्रमा निरन्तर भइरहेको बन्द हडतालका कारण पोल्ट्रीजन्य उत्पादनमा दैनिक 3 करोड रुपैयाँ घाटा भइरहेको नेपाल कुखुरा व्यवसायी मञ्चले जनाएको छ।
2062-63को जनआन्दोलन भन्दा पनि अहिलेको बन्द हडतालले पोल्ट्री व्यवसायहरूमा असर परेको आइतबार भरतपुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिइयो। मञ्चका अध्यक्ष शङ्कर कणेलले बन्द हडतालको चरम चपेटामा पोल्ट्री व्यवसायीहरू परेको बताउनुभयो। उहाँका अनुसार पोल्ट्रीजन्य उत्पादन पूर्ण रूपमा घटेको छ। उहाँले समयमा नै निकास खोज्न सम्बन्धित पक्षलाई आग्रह समेत गर्नुभयो।
तराईका 20-22वटा जिल्लामा अहिले पनि कर्फ्यू र चाहिँ हडताल, आम हडताल, बन्द जस्ता अवस्थाहरू सिर्जना भएका र हामीले उत्पादन गरेका चिजहरू बजारमा जान नसकेको र मासु र अन्डा उत्पादन गर्ने कुखुराहरूलाई दाना खुवाएर या कच्चा पदार्थ ल्याएर दाना बनाएर खान सक्ने अवस्था नरहने स्थिति देखिएको र साथसाथै उत्पादित अन्डा र मासु बजारमा बेच्न नसकिने अवस्था देखिएको र अहिले जुन बजारमा पाइरहेको कच्चा पदार्थको पनि मूल्य 25 देखि 30% वृद्धि भएको अनि हाम्रो उत्पादित अन्डा र मासुको मूल्य करिब 30% गिरेको।
चितवनमा मात्रै दैनिक 2400 मेट्रिक टन दाना उत्पादन हुने गरेको छ। दाना उत्पादनका लागि 60% कच्चा पदार्थ भारतबाट आउने गरेको छ। तर बन्द हडतालका कारण कुनै पनि खालका कच्चा पदार्थ ढुवानी गर्न नसकिएको व्यवसायीहरूले बताए।
आन्तरिक राजस्व कार्यालय पोखराले म्याग्दीमा साना उद्योगी तथा व्यापारीहरूबाट 21 लाख रुपैयाँ भन्दा बढी आयकर संकलन गरेको छ। वार्षिक 20 लाख रुपैयाँ भन्दा कमको कारोबार गर्ने व्यवसायीहरूको सुविधाका लागि म्याग्दी उद्योग वाणिज्य संघको समन्वयमा शुक्रबार र शनिबार बेनीमा घुम्ती कर संकलन शिविर सञ्चालन गरिएको थियो।
शिविरमा 992 जना व्यवसायीहरूले 21,04,340 रुपियाँ आयकर बुझाएको म्याग्दी उद्योग वाणिज्य संघका महासचिव राजेश साक्यले जानकारी दिनुभयो। आन्तरिक राजस्व कार्यालय पोखराका कर अधिकृत विजय प्रसाद लामिछाने र दोविन्द्र प्रसाद दाहालको नेतृत्वमा कर संकलन शिविर सञ्चालन गरिएको थियो। प्यानमा दर्ता भएका उद्योगी व्यवसायहरूबाट गत आर्थिक वर्ष 2071-72 को आयकर संकलन गरिएको टोलीले जनाएको छ। नगरपालिकाभित्रका व्यवसायीले 2500 र गाविसका व्यवसायीले 1500 रुपियाँका दरले कर तिरेका छन्। व्यवसायीलाई पोखरा जान आउनका लागि झन्झट हुने भएकाले जिल्लामै घुम्ती टोली बोलाएर कर संकलन गर्ने व्यवस्था मिलाइएको हो।
आइतबार सेयर कारोबारमा 15 अङ्क भन्दा बढीले वृद्धि भएको छ। राजनीतिक दलहरू संविधान निर्माणको अन्तिम चरणमा पुगेपछि सेयर कारोबार र नेप्सेमा वृद्धि भएको हो।
आइतबार सेयर कारोबारमा 15 अङ्कभन्दा बढीले वृद्धि भएको छ। राजनीतिक दलहरू संविधान निर्माणको अन्तिम चरणमा पुगेपछि सेयर कारोबार र नेप्सेमा वृद्धि भएको हो। संविधान निर्माण प्रक्रियामा राजनीतिक दलहरू अन्तिम चरणमा पुगेको अवस्थामा सेयर कारोबारमा साताको पहिलो दिन आइतबार 15.22 अङ्कभन्दा बढीले वृद्धि भएर 1183.93 अङ्कमा कारोबार भएको छ। अधिकांश समूहको सेयर कारोबार वृद्धि भएको हो। होटल र उत्पादनमूलक समूह बाहेक सबै समूहको सेयर कारोबार उकालो लागेको छ। नेप्सेमा भएको सुधारसँगै कारोबार पनि वृद्धि भएको हो। आइतबार सेयर कारोबार 46 करोड 81 लाख रुपियाँ बराबरको भएको छ। राजनीतिक स्थिरता कायम रहेमा सेयर लगानीकर्ताहरू उत्साहित हुने विश्लेषकहरूको भनाइ छ।
अन्त्यमा बिजनेस टुडेको अहिलेसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। संविधान जारी भएपछि आर्थिक विकास र लगानीको वातावरण बन्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई, स्वदेशी उद्योग र उत्पादनको प्रवर्धनमा जोड। नेपालमा गलैँचा उद्योगको अवस्था खस्कँदै गएको उद्यमी व्यवसायीहरूको गुनासो, निर्यात प्रवर्धनका निम्ति सरकारले ध्यान नदिएको व्यवसायीको भनाई। तराई बन्दका कारण उद्योगी व्यवसायीहरू चिन्तित, प्रभावित जिल्लाका प्राय उद्योग व्यवसायीहरू ठप्प। भूकम्प पीडित जनताको सहयोगार्थ पर्यटन प्रवर्धन संस्थाहरूले विभिन्न देशहरूमा नेपाली सांस्कृतिक फेस्टिभलको आयोजना गर्ने पर्यटन प्रवर्धनमा जोड।
र साताको पहिलो दिन आइतबार शेयर बजारमा वृद्धि देखियो। शेयर कारोबार 15 अङ्कले माथि उक्ल्यो, कारोबार रकममा पनि वृद्धि। आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।